नमस्ते सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि आज पनि लक्ष्मी पूजा भन्नुहुँदैछ, तर बजार जाऊँ भनेको कि। अनि कतिजनाले चाहिँ आज मनाउनु हुँदैछ, कतिजनाले चाहिँ हिजो मनाउनु भयो होला। हिजो चाहिँ हामीले मनायौँ। अनि बजार जाने भनेको कति भयो नि त बजार नगएको। अनि तपाईँको खै नानीहरूले बजाउँदै थियो तल, खेल्नु निक्लेको होला। अब भैँसी हो कि ए भैँसी अरे भैलो हो कि देउसी खेल्नु निक्लिनु भएको होला। अनि अब चाहिँ हामी बजार जाँदैछौँ। अब हेरौँ आज के के हुन्छ बजारमा चाहिँ हो। अनि बाइकमा जाँदैछौँ आज चाहिँ। हस्बेन्डले चाहिँ तपाईँको हस्बेन्डले चाहिँ होइन, मैले भनेको डर लाग्यो नि त, बाटो अलिक राम्रोसित भएको छैन नि त, यस्तो छ अहिले पनि। हेर्न सक्नुहुन्छ, यो चाहिँ रुख चाहिँ माथिदेखि आएर अनि तल यता फसेर पुरा जाम भएको थियो। अनि यता पर पनि जाम भएको थियो, तल पनि जाम थियो। अनि डर लाग्छ नि त, बाटो अलिक राम्रोसित क्लियर भएको छैन कि, गाडी त जान्छ। अस्तितिर चाहिँ अलिक स्लिप हुँदै थियो, चिप्लिँदै थियो तल चाहिँ। अनि त्यही भएर कि डर लाग्यो कि, अन्त त्यही भएर बाइक चाहिँ तलदेखि चढ्छु भनेर। अनि हस्बेन्ड चाहिँ पुगिसक्नुभयो। अनि म चाहिँ अब हिँडेको, हेरौँ के के हुन्छ आज चाहिँ। अस्तितिर चाहिँ पुरा भिडहरू थियो होला धनतेरसहरूतिर, त्यतिखेर जानु पाइनँ, के गर्नु, नानी सानो छ। अहिले चाहिँ नानी घरमा छोडेर जाँदैछौँ। अस्तितिर फुर्सद पनि पाएन नि त, अब गएको भने भिड थियो, अनि त्यही भएर। अनि अब चाहिँ जाँदैछौँ। आया हेर्न सक्नुहुन्छ हस्बेन्ड यता। अनि हेरौँ बजारतिर के कसो छ कस्तो छ, फर्किने। लु अब चाहिँ हामी हिँड्यौँ। म अनि हस्बेन्डले आज सपिङ गराइदिनुहुन्छ अरे, त्यही भएर है।
हो त, हो त, हजुर हो त, हजुर हुन्छ, हजुर हजुर हुन्छ, हजुर हो त, ल भयो।
कतिको गराइदिन्छ? अस्ति धनतेरसमा केही किनिदिनु भएन कि, त्यही भएर आज किनिदिनुहुन्छ अरे मलाई, सुन किनिदिनुहुन्छ है। अब चाहिँ हामी हिँडेको। अनि हेरौँ बजारमा आज कतिको भिड छ। दिपालीको हेर्नुहुन्छ। बेलुका चाहिँ अलिक लाइटमा राम्रो हुन्छ कि, तर अहिले चाहिँ नानी सुत्नु आँटेको छ कि, त्यही भएर सुताएन भनेर।
ल ए छिटो जा, छिटो जा।
के किनिदिन्छु बुढा?
बियरको डल्ला
ए मेरो हस्बेन्डले 50,000 मार्नु भएको छ कि डाइसमा, त किनिदिनुहुन्छ अरे के। आमा यता डरलाग्दो पहिरो गएको रहेछ, कहिले गएको?
पहिलो अस्तिको
अस्तिको। आमा म चाहिँ आज बल्ल निक्लेर होला कि, अनि आज बल्ल निस्केर होला, डरलाग्दो पहिरो गएको रहेछ।
हजुर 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 हजुर
त्यता पनि यतातिर नि पुरा गएको रहेछ त है। आमा माथि नै गएको रहेछ।
हजुर हजुर हजुर।
यतातिर हेर्नुहोस्, म चाहिँ आज निक्लेर होला कि, अन्त थाहा नपाएको, त्यही भएर आज निस्केर होला, आज बल्ल निस्केर अनि थाहा नपाएको। अनि अब हेरौँ बजारमा कतिको भिड छ। आज चाहिँ दिपालीको सेकेन्ड दिन हो। ए यता नि पहिरो गएको रहेछ, पुरा पहिरो गएको रहेछ।
यहाँ पनि खिच
ए यता नि रहेछ, डरलाग्दो।
यहाँ चाहिँ हाम्रो सोल्टी।
दादा रोक्दै। अनि यता मन्दिर झल्कने मन्दिर पुरा पहिरोहरू गएको रहेछ, मलाई चाहिँ थाहै छैन। ए यता पनि गएको रहेछ त। आमा डरलाग्दो गएको रहेछ माथिदेखि। ए हेरिसक्नुहुन्छ पहिरोहरू यता पुरा गएको रहेछ यतातिर पनि।
हजुर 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 हजुर
मैले चाहिँ आज बल्ल चाल पाएको हजुर। अनि यस्तो बात गर्दै गर्दै अब हामी पुग्नु आँट्यौँ बजारमा।
हजुर।
आज हस्बेन्डले के के सपिङ गरिदिनुहुन्छ
अब एकछिन राख्नुहोस् फोन,
हुन्छ।
एकछिन आएर गर्नु हुन्छ।
अनि अब चाहिँ तपाईँलाई एकछिन पछि भेट्छौँ, तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग।
हुन्छ।
पोखरीबुङ बजार आइपुग्यौँ।
यहाँ हो प्लेट ल्याउनु थियो र यहाँ छोटौरी प्लेट ल्याउनु थियो।
के भयो, के लानु? ए होला लाइन, अब के गर्छौ ल। अनि सबभन्दा पहिला चाहिँ हामी यता निरञ्जन भाइको दोकानमा आइपुगेका छौँ। अब हेरौँ।
अनि अस्ति चाहिँ तपाईँको पुरा भिड थियो दसैँमा, आज चाहिँ अलिक खुल्ला खुल्ला रहेछ।
तिम्रोमै लान्छु त हामी त
800 तर मिल्छ नदिनु नि त।
850 गर न।
800 सरी त 850 नगर्नु
अर्कै छ कुर्ती देखानु न भाइ,
800 गर न, 800।
तपाईँको लागि है साइज
कुर्ती देखानु न भाइ।
ल म दाम गरेँ नि।
हजुर कुर्तीहरू ल
हजुर
हो
ल
त्यो 800मा 850 लास्ट दिएको।
उता कलेक्सन हेर्नु ल, एउटा यो लिनुहोस् है, एउटा यो लिनुहोस्, एउटा यो लिनुहोस् है, हजुर हजुर लिनुहोस्, हेर्दा हुन्छ नि, हेर्नु न, म दुई बारी बाह्र बार गरिदिइहाल्छु नि त।
हो म हालेँ नि हौ कि जानु?
लिनुहोस् है, होला हुन्छ ल। कुर्ता सब सक्यो नि त कि, सेल राम्रो छ, डिजाइन राम्रो छ ल।
छिटो गर न हौ, गाडी जाम पर्छ।
हजुर गाडी मिठो छ ल, लाउँदा चाहिँ राम्रो
गाडी रोडमा राखिरहेको छु।
हुन्छ हुन्छ हुन्छ, माथिबाट हेर्छु।
देख्छ नि। प्लस भने चाहिँ लुगा कस्तो हुन्छ त, हेर्दा राम्रो देख्छ कि, जिउमा वेयर गर्नुपर्छ, वेयर गरेर चाहिँ हेर्दा चाल पाउँछ, राम्रो देख्छ नि।
ओ 850 गरेँ
कतिले राम्रो देख्छ लुगा
अनि अब
मैले।
राम्रो देख्दैन हो, कोही नराम्रो देख्छ लुगाले पनि चर्को देख्छ।
चाहिँ हेरौँ, माथिदेखि नै हेर्छु, तल चाहिँ अब
र अब सुहाउने नसुहाउने जिउ पनि हुन्छ लुगाको होइन।
मेरो क्यामराम्यान कहाँ गयो? लु पक्रिनु क्यामराम्यान समात्नु। लु छिटो क्यामराम्यान, छिटो,
ए त आएछ त।
लु छिटो क्यामराम्यान।
भन्नु न।
हजुर ल क्यामेरा समात्नु भनेर शर्माउनु हुँदैछ।
डिमान्ड राम्रो छ जिउमा लाउँदा पनि
लु छिटो न, लु पक्रो क्यामेरा। लु भयो होइन, दाम मिलाइदिनु। हजुर
भन, मलाई पनि थाहा थिएन यो भित्र स्टक कि, मलाई थाहा थिएन। म त ल्याएर म त्यो बाहिर त्यति पत्तै पनि राख्दैन।
निरञ्जनको चाहिँ अफर लागेछ र चाहिँ आएको।
डिजाइन हेऱ्यो, मन पऱ्यो बाहिर कार्टन मन पऱ्यो ल्याइहाल्छु, डिस्प्ले
तपाईँले कुर्ता
कुर्ता
गर्नु कि
हेर्नु न
एउटै कलरमा, यस्तो टाइपको होइन, एउटै
यतिजना खोजेर हेर्न पाउँदैन
झिक न अरू।
अरू अरू देखाउनु पर्छ।
कि।
अस्ति चाहिँ दसैँमा तपाईँको पुरा भिड थियो, अहिले पनि भिडै रहेछ।
ए हजुर दाजु, यहाँ हौ कुर्ता किन्न आएको दाजु।
हेलो हजुर त भन।
कुर्ता हो के ल्याउन आएको?
अँ स्कुल लिएर भाइलाई पठाएको छु।
हाम्रो यहाँ दाजु पनि भेस्ट ल्याउन आएको रहेछ, हेर्नुहोस् है।
रुमदान बिहान पहिला अझै अझै
कस्तो भेस्ट?
अब मलाई लाउनु भए
दामी दामी छ। अघि मैले एउटा लगेँ,
अब यहाँ त सबै कुरो
ल नन्दनको हेर
दामी दामी छ,
ओरिजिनलै पाउँछ
त्यहाँदेखि
दामी दामी।
हो,
भन सोधिहाल्नु।
भन्नुहोस्।
डुप्लिकेट सामान केही पनि पाउँदैन, त्यही भएर आएको।
हुन्छ त।
हुन्छ जाँदैछु, thank you, धेरै धेरै धन्यवाद।
ए हुन्छ हेर न।
अनि अब चाहिँ हामी जाँदैछौँ। कुर्ती त मजा मजाको रहेछ कि, तर मलाई चाहिँ त्यस्तो मन परेन नि त, त्यही भएर चाहिँ अब फेरि अर्को जग्गा जाँदैछौँ, हेरौँ के हुन्छ। अनि अगाडि जाँदैछौँ। बच्चाहरूले पर नानीहरूले कस्तो मजाले लेखेर लगाएको रहेछ, गाँदै रहेछ, लेखेर लगाएको छ, देउसीले देउसी खेल्दै रहेछ। रानीचोक आइपुग्यौँ हामी अहिले। अनि हेरौँ लक्ष्मी दिदीको त्यहाँ जाँदैछौँ दोकानमा। यता लक्ष्मी दिदीको दोकानमा आइपुग्यौँ हामी। यता कुर्ताहरू छ दिदी? आया। अनि अब चाहिँ यता आएको छौँ दिदीहरूकोमा। देखाउनुहोस् न कुर्ताहरू।
कस्तोमा देखाइदिउँ?
हजुर कटनमा नभए जस्तोमा पनि देखाउनुहोस् न।
Size
XL size. यो कस्तो स्ट्रेट होस्
कस्तो स्ट्रेटै चाहियो तिमीलाई?
हुन्छ। कति हो प्राइस?
यसको 17 छ, यो 1200 मिलाइदिन्छु।
मिलाइदिनुहुन्छ? हुन्छ।
हाम्रो क्यामराम्यानलाई लिएर आएको, क्यामेरा सामान दिनु हुँदैन।
यो 800 रुपियाँ।
800 रुपियाँ। पक्रिँदै बाबा।
एकपल्ट
माथिबाट देखाउनु न, अझै छ।
एक्सेलमै चाहियो नि त
हजुर, एकसम्म साइज अलिक। तपाईँकोमा स्वेटर नि छ होला है दिदी?
यो छ त्यसमा कलर
हेर न लौ, अब तिमीलाई जुन चाहिँ मनपर्छ।
ट्राई गर न नापेर, तर एक्सेल त
हुन्छ होला। एकपल्ट हेर्नु, ट्राई गरेर नरिसाइकन गर ल।
गर न।
अन्त भयो भयो। अनि अहिले चाहिँ यो ट्रायल गरेको छु, अब चाहिँ हेर्छु जुन चाहिँ मनपर्छ त्यही लान्छु। अनि अब चाहिँ दिदीको लागि स्वेटर हेर्दैछु।
कलर हेर्नु त बहिनी, कुन चाहिँ कलर
कुन चाहिँ कलर? हजुर हुन्छ। प्राइस कति हो दिदी?
दिन्छु प्राइस यतिकोमा हुन्छ।
हजुर हुन्छ, तर दिदीको जिउ सानो छ।
सानोमा हेरिदिन्छु ल।
हुन्छ,
सानो
डबल एक्सेल
एक्सेलहरू पनि छ होला त्यसमा,
ट्रायल गरेर हेर न।
ट्राई गर्नु न भाइ। त्यो
म स्वेटर हेर्दैछु दिदीको लागि।
यो हुन्छ होला सजिलो।
सजो दिदीलाई कलर ठिक छ है कि मैला देख्छ? त्योलाई कलर नै राम्रो लाग्दैछ है, तर फेरि मैला हुन्छ होला है उसलाई।
कुन चाहिँ यो ठुलो छ फेरि एक्सेल हो नि त।
ए ठुलो छ।
यो अलिकति मोटो छ, त्यही लग्नु बहिनी। योहरू चाहिँ फेरि नेटकोहरू हो नि त।
हुन्छ, कति हो?
यो 1100 हो।
मिलाउनुहुन्छ यो? अनि हस्बेन्डले पनि सर्ट हेर्नु हुने अरे।
लास्ट कम्फर्टेबल रहेछ यो तर। यो 1500 रहेछ यसको।
1500 हो, मिलाइदिनुहुन्छ?
मिलाइदिन्छु। यो चाहिँ 1100
हुन्छ
मिलाइदिन्छु। यो चाहिँ बहिनीहरूलाई आउँछ, राम्रो छ है कलर।
हुन्छ। कति हो यसको चाहिँ?
पट कहाँ छ यसको 1500 रहेछ। पटमा चाहिँ
1500।
मिलाइदिन्छु नि त।
हजुर हुन्छ, एकपल्ट देखाउनुहोस् त।
त्यो मिठो रहेछ कलर। नाप्नु न भाइ, नाप्नुहुन्छ भने
हुन्छ दिनुहोस् न, म एकपल्ट लगाएर पक्रिदिनुहुन्छ।
लु म पक्रिदिन्छु, ट्राई गर। उता जाने कोही छैन के हो? भाइ पनि पुगेछ है। कुर्तामा साडीमा चाहिँ राम्रो देख्ने रहेछ यो।
मिलाइदिनुहुन्छ?
मिलाइदिन्छु।
हुन्छ, देखाइदिनुहोस् त। ए ऐना त भित्र पो छ नि।
यो कलर पनि राम्रो छ बहिनी,
हजुर ए अँ, त्यो कलर राम्रो रहेछ।
तिमीलाई कुर्तामा पनि जाने रहेछ।
हुन्छ ल देखाउनुहोस् त।
यो खोलिदिउँ,
हजुर खोलिदिनुहोस् न त्यो कलर नि राम्रो देख्दैछ। कुन चाहिँ कलरमा राम्रो देख्छ कमेन्ट गर्नुहोस् होला।
कमेन्ट गर्नुहोस् होला है।
हजुर अनि ऐना चाहिँ हस्बेन्ड जानुभएको छ कि, अनि एकछिनमा हेर्छु। यो एउटा कलर राम्रो लाग्दैछ योला नि। यो खोल त्यति प्राइस हो।
यसमा चाहिँ सेम हो।
यो उसमा नि मिल्ने रहेछ।
त्यही भनेर नि। ठिक।
हजुर राम्रो रहेछ।
यो पो ठिक लाग्यो है कलर।
कस्तो देख्दैछु, राम्रो देख्दैछु होला। टप्सहरू पनि छ। हजुर एउटा मजाको
डबल एक्सएलै लानु बाइक
ब्ल्याकमा।
कति दिनुहुन्छ
लानु मिलाइदिइहाल्छु।
के के लियो?
त्यो
यसको कति भन्नुभयो?
यो टप्स नि राम्रो देख्दैछ, हेरिसक्नुहुन्छ।
ए यसको त कलर यो मात्रै होइन,
दामी रहेछ यो पनि। हामीले यति लियौँ अनि अब चाहिँ दिदीले मिलाइदिनुहुन्छ। मिलाएर कति हुन्छ त्यो चाहिँ तपाईँलाई भन्दिनँ, अब चाहिँ मिलाइदिनुहुन्छ। केक बनाउँदैछ क्या, केकको सेन्ट आउँदैछ
उतापट्टि दोकान छैन अन्त।
केकको सेन्ट आउँदैछ केक। अन्त केक पहिला बनाउँथिनँ त, अन्त सेन्ट अच्छा आइहाल्छ। यता नि छ। यो टप्स त दामी रहेछ कि, तर मलाई अटेन। हजुर, एउटा मेरो एउटा सजु बडीको।
मिलाएर दिने।
यो अलग्गै गरिदिनुहोस् ल, यो चाहिँ त्यसमै जोड हजुर घटाइदिनुहोस् कि, अन्त मिलाएर उयो गरिदिनुहोस् न कति हुन्छ।
ल ल ल स्वेटर
हामीले लिइसक्यौँ अनि अब चाहिँ जाँदैछौँ। Thank you ल दिदी।
ल बहिनी आउँछ
ए यो पनि छ है, बिर्सेको। हुन्छ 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 दिदी। अब चाहिँ हामी जाँदैछौँ, एकै जग्गा भयो सबै सपिङहरू। अनि अब चाहिँ जानु। हजुर के टिकट भन्दै थियो, अनि टिकट पनि लिन्छु होला हौ एउटा। अनि टिकट चाहिँ एउटा लिउँ। ए हस्बेन्डले लिनुहुन्छ अरे। ए मेरो पेट गरिदिनु त। अनि यता चाहिँ हामी
2200 दिनु, 2200 तपाईँलाई।
टिकट लिनुको लागि दिदीहरूकोमा यता कति बजेको टिकटहरू हेरिसक्नुहुन्छ तपाईँले।
ए 6 बजीको लियो, 6 बजीको लियो नि,
6 बजेको 30को 35 भएछ होला है दिदी।
6 बजीको यहाँ 8। हजुर
लियो न अन्त
कुन चाहिँ दुइटा लिनु, कतिवटा लिनु?
7 गोडा बनाइदिएको छ
दुइटा लियो न।
एउटा माथिको एउटा लास्टको दिनुहोस् त।
फेक्कै
हजुर
8 बजीको
8 बजी
8 बजी कतिको?
30 वाला ल्याउनु, 30 वाला।
1757 दिनुहोस्। टप टप
बिचबाट एउटा दिनुहोस् न दिदी।
लिनुहोस् त, कति हो?
60को कि 30को?
30को।
30 यहाँबाट
30को। त्यो कुन चाहिँ लुकेको नम्बर दिनुहोस् न, लुकेर बसेछ नि को पछि हो, त्यो दिनुहोस् न।
ल
हुन्छ, परेपछि फेरि पनि आन्छु,
ए त्यस्तो
हुन्छ।
परेन पछि चाहिँ अब साइडबाट जान्छु। अनि अब चाहिँ नानीहरूलाई मिठाईहरू लिएर किनिदिएर अनि त्यसपछि चाहिँ घर जाने हामी। लु
जुत्ता लिनु बनाउनु माथि
हजुर। ए अँ जानुपर्छ माथि पनि। अनि जुत्ता हामीले किनेको छु कि त्यसमा सल, रबरको सोल लगाउनुको लागि जान्छु, किनभने चाहिँ चिप्लिन्छ नि त, त्यही भएर। अनि गाडी स्टार्ट गर्नुमा टाइम लाग्छ। ला पापा ब्याग बोकिदिनु कि भयो। अनि अब चाहिँ हामी हिँडेको। अनि दिदीको दोकानमा एकै जग्गा चाहिँ सबै लिए, सबै मन परेर। अनि अब चाहिँ हामी जाँदैछौँ माथि साङ्गेटार जान्छु, किनभने चाहिँ त्यता जुत्ताको सल लगाउनु छ कि नयाँ जुत्तामा। अनि यता ऊ नानीहरूको झिलिमिली हुँदैछ, स्टार्ट भइसकेछ। अनि तपाईँको जुत्ताको सल लगाउनु पर्छ, जुत्ता एकदम चिप्लिन्छ नि त, त्यही भएर। अनि अब चाहिँ साङ्गेटार ग्राउन्ड जान्छु त्यतातिर। अनि यता तपाईँको डाइस खेलाउनु हुँदैछ। ए दादाले दोकान खोल्नु हुँदै रहेछ, दबाई दोकान। अनि अब चाहिँ यसो बात गर्दा गर्दा साङ्गेटार ग्राउन्ड आइपुग्यौँ। अनि त्यता चाहिँ आइपुग्यौँ त होइन, आइपुग्नु आँट्यो साङ्गेटार फाटक। अनि नानीहरूलाई मिठाई ल्याइदिन्छु, किनभने चाहिँ नानीहरूलाई गेट पास दिनु पऱ्यो नि त है पापा।
हो
मिठाईहरू दिनु पऱ्यो कि नानीलाई। बहिनी अनलाइन सामान पनि हेर्नु सक्नुहुन्छ तपाईँले।
ए ए घटाएको छु छोडा त, ए प्यान्ट घटाउँछु।
के के
शिशिर दाकोमा गएर नि सुसँगको सामान आएको छ अरे भनेको सामान त्योबाट भन्यो।
ओके, अनि बाजेको सामान पनि छ कि त्यो लिन्छु म, अनि त्यसको चाहिँ भिडियो गर्दिनँ। अनि अब चाहिँ आइब्रो बनाउनु आएको छौँ यता, आइब्रो बनाउनु आएको छौँ है। हजुर, आज चाहिँ खाली रहेछ, अस्ति दसैँमा चाहिँ पुरा भिड थियो। आज त भर्खर त खोलेको मैले, भर्खर खोल्नु भएको। अहिले राख्दा हुन्छ है यो यता राख्दा।
क्रिम लगाइदिनु।
कति भयो? आइब्रो अनि अप्पर लिप्स बनाएँ अलिकति बढेको छ। अनि अब चाहिँ जाने। अनि अहिले चाहिँ यता पुग्यौँ। हस्बेन्ड चाहिँ गाडीमा आउनुहुन्छ अनि बाइकमा आउनुहुन्छ, अनि हस्बेन्डले चाहिँ जुत्ता बनाइसकेर लिएर आउनुहुन्छ कि, त्यही भएर। अनि म चाहिँ सङ्गेटार हुँदै यतादेखि सर्टकट देखेँ है, बाबु बिचरा रुँदैछ कि भनेर। अनि धारासम्म आइपुग्यौँ। अनि यतादेखि जान्छौँ, हाम्रो पनि यतादेखि सर्टकट छ कि, थुप्रै छ सर्टकट, माथिदेखि पनि छ। अनि म चाहिँ यतादेखि आएको छु। बेबीले के गर्दैछ बिचरा, आया। अनि धारामा पानी बढेको रहेछ, हेर्न सक्नुहुन्छ बढेको रहेछ पानी चाहिँ। ला यस्तो पो रहेछ बाँसहरू, यस्तो भएको रहेछ। कताबाट जानु नाङ्नु हुँदैन भन्छ बाँसलाई, अब तल यस्तो यस्तोदेखि जानु पर्यो। आइपुग्यौँ घर चाहिँ, धाराको बाटो हुँदै घर आइपुग्यौँ। आया हिँडेपछि थाक्ने रहेछ। अनि अघि चाहिँ मैले पहिरो गएको, अस्ति धेरै दिनपछि बाहिर निस्किएँ नि त, त्यही भएर। अनि पहिरो आएको रहेछ पुरा तल, त्यहाँतिर पुरा पहिरो गएको रहेछ। अनि आइपुग्यौँ घर। थाकेँ। हजुर
बाइक माथिबाट आउनु नि ठुलो रोड बनाएको छ भन्दै थियो ठिकै।
जुत्ता उसले बनाउनु टाइम लाग्छ नि त, अन्त फेरि म चाहिँ आएँ।
ए खै
हेलो बाबा, जुत्ताको त्यहाँ दोकानमा छ।
ए
मुइनी मनु बाबा बनाइदिनु भयो,
उहिले बनाइदियो कि डल्लै खाएछ।
भोकले होला मुइनी मनु बाबाले सुतला।
पिसाब ए तिमी हिँडेर आयो?
हजुर यतादेखि सामान पनि आएको न रहेछ बाजेको। अन्त आमामा के हुँदैछ यता चाहिँ?
पार्लरमा आएको।
पार्लरमा आएको।
पार्लर गेम खेलेको थियो नि हामीले।
आया। अनि अहिले चाहिँ हामी घर आइसक्यौँ। हामी मतलब म आएँ, हस्बेन्ड चाहिँ अलिक टाइम लाग्छ कि। अनि आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। अलगै बाई बाई।
Bye bye.